सहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन तथा समुन्नत समाज निर्माणको सत प्रयास, यो हो पावर न्यूज। दर्शकहरू, विकासका आयोजना वर्षौं अलपत्र पर्नु नियति नै भइसक्यो। नेपालमा कैयौं साना ठूला आयोजना वर्षौंदेखि अलपत्र छन्। स्रोत साधनको अभाव, आवश्यकता भन्दा राजनीतिक उद्देश्यमा आयोजना छनौट गर्ने प्रवृत्ति, सरकारी निकायको व्यवस्था र निर्माण कम्पनीको मनपरीका कारण कैयौं आयोजना अलपत्र छन्। ती आयोजनाको न्युज बनाउनुको पनि खासै अर्थ छैन यहाँ, किनकि न्युजकै आधारमा पात्र र प्रवृत्ति कमै बदलिन्छन्। बरु विकासका आयोजनाले निर्धारित प्रगति गर्यो भने चाहिँ न्युज बन्छ अचेल। राष्ट्रिय गौरवका दर्जनौं आयोजना बेवारिसे बनिरहेका बेला पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल भने सकारात्मक सञ्चार गरेको छ। पछिल्लो समय राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको यो विमानस्थलको निर्माण सुरु भएको करिब 1.5 वर्षमा 30% भन्दा धेरै काम भएको छ। तोकिएको अवधिभन्दा पहिले नै निर्माण सम्पन्न गर्ने गरी कामले गति लिएको हो। विमानस्थल निर्माणमा भइरहेको प्रगतिको विवरण आजको पावर न्यूज।
राष्ट्रिय गौरवको आयोजना मध्येको एक हो यो पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल, जसको निर्माण अहिले धमाधम भइरहेको छ। सरकारको महत्त्वाकांक्षी आयोजनाको रूपमा हेरिएको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको हाल 30% बढी निर्माण सकिएको छ। विमानस्थल निर्माण आयोजनाका अनुसार असार मसान्तभित्र 35% को लक्ष्य भए पनि 40% हाराहारी काम सकिनेछ। चिनिया कम्पनी CAMCले विमानस्थल निर्माण सुरु गरेको 14 महिना पूरा भयो। सरकारले 2071मा ठेक्का दिए अनुसार CAMCले 2074 असार 27 गतेदेखि विमानस्थल निर्माण थालेको थियो। विमानस्थलको काम 2078 असार 26 गतेभित्र सकिनुपर्ने समय सीमा छ। नेपाल नागरिक उड्डयन प्राधिकरण र CAMC बीचको सम्झौतामा EPC engineering procurement र कन्स्ट्रक्सन मोडलमा अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन ICAO को मापदण्ड अनुसार 4D मोडलमा विमानस्थल बन्नेछ। EPC मोडलमा बन्ने भएकाले चिनिया ठेकेदारले सम्झौता अनुसार 2078 को असार अन्तिममा विमानस्थल नेपाल सरकारलाई हस्तान्तरण गर्नुपर्नेछ। विमानस्थलको निर्माण कार्य सुरु भएको करिब 15 महिनामा एप्रोन पूरा भएको छ। 14 मध्ये 5वटा भवन निर्माण भइसकेको छ। Hangar, waste transfer, sewage station, central bus station र स्पेशल भेहिकल ग्यारेज निर्माण भएका हुन्। अन्य भवन निर्माणको क्रम जारी छ।
यो बिल्डिङ चाहिँ हाम्रो ह्याङ्गर बिल्डिङ हो। यसमा चाहिँ हामीले प्लेनहरूभित्र मेन्टेनेन्स गर्नको लागि युज गरिन्छ। अहिलेको प्रोसेसमा चाहिँ हाम्रो अहिले यो बिल्डिङको टाइबिमदेखि लिएर माथिको स्ट्रक्चरल एलिमेन्ट सबैहरू कम्प्लिट भइसकेको छ। त्यसमा पनि हाम्रो अफिस एरियातिर सबै कम्प्लिट भएको छ। अब यसमा बाँकी रहेको भनेको स्टिल स्ट्रक्चरको पार्टहरू जो चाहिँ अब छिटै नै स्टार्ट गर्न लागिरहेछन्। अहिलेको काम चाहिँ हाम्रो फ्लोरिङको काम भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, फ्लोरिङको लागि गिटीहरू ल्याएर राखिरहेको छ। अब यो काम सम्पन्न भइसकेपछि हाम्रो ब्लक वर्क पनि सुरु भइरहेको छ उतातिर। ब्लक वर्क र यसको काम लगातारै सकिएपछि हाम्रो स्टिल स्ट्रक्चरको काम चाहिँ सुरु हुन्छ यहाँ।
विमानस्थलमा माटो कटानतर्फ 70%, रनवे मिलाउनेतर्फ 70% काम सकिएको छ। रनवेको काम अब बढीमा 20 दिनभित्र सकिने दाबी छ। सन् 2019 भित्रमा आयोजनाको 60% काम सक्ने गरी हाल दैनिक 450 जनाले काम गरिरहेका छन्, जसमा चिनिया कामदारको संख्या अधिक छ। 25 देखि 30% बाँकी काम भने अन्तिम 6 महिनाभित्र हुनेछ। सन् 2020मा मात्र 40% काम बाँकी रहने आयोजनाको भनाइ छ।
अहिले यो हाम्रो रनवेमा हामी छौँ। रनवे काम पनि लगभग लगभग 65% सकिसकेको छ हाम्रो र यो काम अहिले एकदम द्रुत गतिमै भइरहेको छ। अबको 20 दिनमा चाहिँ हामीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको रनवे चाहिँ कम्प्लिट 100% पाउँछौँ। यसै गरी हाम्रो प्रोजेक्टको लगभग 35% काम सकिएको छ, एप्रोनको 100% काम सकिएको छ। त्यसै गरी ट्याक्सीवेको चाहिँ सब ग्रेड बेस र सब बेसको 100% काम सकिएको छ र त्यहाँ अब पेमेन्टको काम मात्र बाँकी रहेको छ। यो हाम्रो काम 12 घन्टा दिनौँ भइरहेको छ र समयमै हामीले यो प्रोजेक्ट सक्याउँछौँ भन्ने पूर्ण हामीले आशा गरेको चाहिँ छौँ।
आयोजनाका अनुसार 95% जग्गा अधिग्रहण सकिँदा रनवेको छेउछाउमा माटो भर्ने काम भइरहेको छ। यो विमानस्थलमा रनवे 2500 मिटरको हुनेछ। जहाज वे देखाउनको लागि दक्षिणतर्फ अझै 60 रोपनी जग्गा आवश्यक छ। दीर्घकालीन सोचका आधारमा अन्तर्राष्ट्रिय स्तरकै विमानस्थल निर्माणको लागि ह्याङ्गर सहितको संरचनाको लागि केही जग्गा आवश्यक रहेको आयोजनाले जनाएको हो। यस्तै इन्धन डिपोको लागि थप 30 रोपनी जग्गा आवश्यक पर्नेछ। रिठे पानीको डाँडा 24 मिटर कटानको तयारी भइरहेको छ। विमान उडानमा असर पर्ने भएकाले डाँडा कटान गर्नु परेको हो। पोखरा विमानस्थलको रिङ रोडका लागि 10 किलोमिटर सडक निर्माण गरिनेछ। ट्र्याक खोलिएको रिङ रोडको निर्माण एक वर्षभित्र सक्ने लक्ष्य छ। कुनै बाधा अडचन नआए निर्धारित समयभन्दा अगावै करिब 3700 रोपनीमा विमानस्थल निर्माण हुनेछ। प्राधिकरण र चिनिया कम्पनी बीच भएको सम्झौता अनुसार तोकिएको समयमा काम नसकिए निर्माण कम्पनीले क्षतिपूर्ति तिर्नुपर्ने भएकाले पनि उसले निर्माणमा तीव्रता दिएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले अघिल्लो कार्यकालमा चीन भ्रमण गर्दा 2072मा चीनको एक्सपोर्ट इम्पोर्ट एक्जिम बैंकसँग यो विमानस्थल निर्माणका लागि ऋण सम्झौता भएको थियो। 21 अर्ब 60 करोड रुपैयाँ लाग्ने अनुमान गरिएको विमानस्थलका लागि एक्जिम बैंकले 75% ऋण र 25% अनुदान उपलब्ध गराएको छ। 5% ब्याजदरमा 20 वर्षको अवधिमा 26 किस्ता तिर्ने गरी ऋण सम्झौता भएको थियो। सुरुको 7 वर्ष भने किस्ता तिर्न पर्दैन भने त्यसपछि 13 वर्षसम्म 6-6 महिनामा किस्ता तिर्नुपर्नेछ।
सरकारले उद्घाटन गरेदेखि नै तोकिएको अवधिभन्दा 6 महिना अगाडि निर्माण सक्न चिनिया कम्पनीलाई आग्रह गर्दै आएको छ र सोही अनुसार द्रुत गतिमा काम समेत भइरहेको र ठेकेदार कम्पनी पनि तयार रहेको आयोजनाले जनाएको छ। विमानस्थलको काम 2078 असार 26 गतेभित्र सक्नुपर्ने समय सीमा छ। चिनिया निर्माण कम्पनीले गत वर्षको साउन 27 गतेदेखि विमानस्थल निर्माण थालेको थियो। 2076 पुससम्म रनवे र टर्मिनल भवन 2077 असारसम्ममा सक्ने लक्ष्य छ। कुनै अभाव र समस्या नभए लक्ष्यभन्दा करिब 6 महिना अगाडि नै काम सकिने आयोजनाको दावी छ र अहिलेको प्रगति हेर्दा त्यो असम्भव पनि देखिँदैन। यसबारे थप चर्चा गर्नेछौँ, त्यसअघि एकैछिन ब्रेक। दर्शकहरू, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण प्रगतिको चर्चा गरिरहेका छौँ। आयोजनाका अनुसार हालसम्म 30% भन्दा बढी काम सकिएको छ। रनवेमा अन्तिम लेयर ढलानको काम जारी रहँदा साइड सम्झाउने र पार्किङ स्थल निर्माण पनि भइरहेको छ। रनवेको लेयर ढलान, ट्याक्सीवे र नाला निर्माण लगायतका काम चैतभित्र सकिनेछ। विमानस्थलको भौतिक संरचना निर्माणको क्रममा टर्मिनल भवनको फाउन्डेसनको काम सकिएको छ। यात्रु कक्ष र कार्यालय प्रयोजनका लागि आवश्यक मुख्य भवनको काम समेत अघि बढेको छ। विमानस्थलमा निर्माणाधीन 14 भवनमध्ये 5वटाको निर्माण सकिएको छ। बाँकी काम र निर्माणपछि विमानस्थल कस्तो हुनेछ भन्ने बारे आयोजना प्रमुख विनेश मुनकर्मी यसो भन्छन्।
अरू एयरपोर्टभन्दा पोखरा क्षेत्रीय विमानस्थलमा केही नयाँपन देख्न पाइने भन्ने जुन खबर आइरहेको छ, यो के हो, के कस्तो छ, यो पनि अलिकति सुनाइदिनुहोस् न।
एउटा के छ भने यहाँको जुन हाम्रो surface, runway surface rigid pavement छ, ढलान हुन्छ 34 सेन्टिमिटर, हामीले 34 सेन्टिमिटरको ढलान गरेका छौँ। र यो चाहिँ नि हाम्रो नेपालमा चाहिँ नि अब भएको इन्टरनेसनल या डोमेस्टिक कहीँ पनि हाम्रो यस्तो रिजिड पेभमेन्ट एप्रोन बाहेक होइन, एप्रोनमा त हुन्छ, बाहेक रनवे र ट्याक्सीवे यस्तो रिजिड छैन। यो नयाँ कुरा हो एउटा।
त्यस्तै नयाँ कुरामा चाहिँ यहाँको चाहिँ हाम्रो टर्मिनल बिल्डिङ एउटा कम्पोजिट स्ट्रक्चरको हुन्छ। यसमा अब तपाईँ कन्क्रिट स्ट्रक्चर पनि हुनेछ भने स्टिल स्ट्रक्चर पनि हुनेछ। हामीले विदेशमा देख्छौँ टर्मिनल बिल्डिङहरू अक्सर चाहिँ कम्पोजिट स्ट्रक्चरै देख्छौँ त्यहाँ पनि होइन, ठुल्ठुला हामीले पाइपहरू भनौँ न एउटा ट्रसहरू, यहाँ पनि त्यही किसिमले यो प्रयोग हुन्छ। यो चाहिँ नि अहिले हाम्रो यो भनौँ न काठमाडौँमा र भैरवमा दुवैतिर नभएकोमा चाहिँ नि हाम्रो स्टिल स्ट्रक्चरको हाम्रो छ। र त्यस्तै बोर्डिङ ब्रिज, यो पनि अहिले जुन नेपालमा अहिले भनौँ न एउटा चलेको र दुईवटा बन्दै गरेको चाहिँ नि विमानस्थल, अन्तर्राष्ट्रिय विमानस्थल मध्ये चाहिँ नि दुईवटै विमानस्थलमा बोर्डिङ ब्रिजको चाहिँ नि व्यवस्था छैन। यहाँ चाहिँ हामी बोर्डिङ ब्रिजको चाहिँ हामी व्यवस्था गर्दैछौँ एउटा। र त्यस्तै अब अर्को कुरा छ भने यहाँको चाहिँ नि यो सर्भेलेन्स सिस्टम होइन, वाम सिस्टम हामी चाहिँ नि यो पनि बिल्कुलै यहाँ हामी यो वाम सिस्टमलाई हामी युज गरिरहेछौँ जुन वर्ल्ड वाइड रूपमा अहिले यसलाई चलिरहेको छ। यो हाम्रो कम्युनिकेसन सिस्टम, त्यो पनि नयाँ, बिल्कुल नयाँपन कुरा हो। यो लगायत चाहिँ नि अरू विभिन्न जस्तो ग्लाइड पाथ, लोकलाइजर, यो पनि यो हाम्रो नेपालको लागि नयाँ कुरा हो होइन, एउटा सिजन्स इक्विपमेन्ट हो। र यो चाहिँ नि यो हामीले के भन्छ उद्यानमा चाहिँ नि विभिन्न अब त्यहाँ प्रयोग हुन्छ अरू विभिन्न इक्विपमेन्टमध्ये यो अहिले पनि प्रभावकारी रूपमा चाहिँ नि प्रभावकारी रूपमा देखिएको उपकरणमध्ये एउटा हो। यो चाहिँ नि नयाँ कुराहरू हाम्रो एयरपोर्टमा छ। हामीले यो सन् 2019 भित्र हामी 60% काम सम्पन्न गर्छौँ र बाँकी चाहिँ नि 2020 भित्र हामी बाँकी 40% काम गर्ने हिसाबले हामी त्यही हिसाबले प्लान बनाएर हामी गइरहेछौँ। र हाम्रो यसपालिको चाहिँ नि जुन मन्त्रालयबाट जुन हामी जुन एउटा बजेट बाँडफाँडको क्रममा र कार्यक्रमको क्रममा, कार्यक्रम बनाउने क्रममा यो असार मसान्तमा हाम्रो लक्ष्य 35% रहेको हो। तर हामी यो असार मसान्तसम्ममा 40% काम सकाउने, 40% हाम्रो काम सकिने म आशावादी छु। किनभने 30% भयो, 10% भने हामीसँग करिब 4 महिना बाँकी छ र 4 महिनामा हामीले त्यो 10% काम हामी त्यो 10% प्रोजेक्ट हासिल गर्न सक्छौँ भन्ने मलाई लागेको छ।
यो कहिलेबाट सञ्चालनमा आउँछ जस्तो छ तपाईँहरूको?
यो हाम्रो 2021को चाहिँ नि तपाईँको जनवरी फेब्रुअरीदेखि नै हामीले अहिलेको हामी जुन हिसाबले गइरहेको छौँ, हाम्रो जुलाई 10सम्म चाहिँ हाम्रो टाइम छ, 2021 जुलाई 10सम्म। तर हामी यो चाहिँ नि हाम्रो सबै अब विभिन्न इक्विपमेन्टहरूको यो सायद 2020 भित्र हामी सघाउँछौँ। त्यसपछि अब यहाँको भनौँ न यसलाई अपरेसन गर्नलाई अब हाम्रो अपरेटरहरूदेखि लिएर सबैलाई ट्रेनिङदेखि लिएर सबै 2020 भित्रै गर्ने हिसाबले हामीले प्लान बनाएको छौँ। र 2021मा चाहिँ नि 21को सुरुवातीमै हामी यहाँबाट फ्लाइट सञ्चालन गर्ने आशावादी छौँ र गर्न सक्छौँ जस्तो पनि लाग्दछ।
यो ट्याक्सीवेको लागि जग्गा नपुग्ने भएर अतिक्रमणको जुन कुरा आइरहेको छ यो के हो, अलिकति खुलाइदिनुहोस् न।
अनि त्यो होइन, ट्याक्सीको होइन, अहिले जग्गा भनेको हाम्रो यो एउटा ग्लाइड पाथ भन्ने एउटा हाम्रो सिएनएससीको एउटा इक्विपमेन्ट छ, त्यो इक्विपमेन्टको लागि नपुगेको हो। र अरू तपाईँले भन्नु खोजेको चाहिँ ट्याक्सी एक्सटेन्सन भन्नु खोजेको चाहिँ केही गरेर चाहिँ नि अब त्यही अनुसारको डिजाइन एयरक्राफ्ट तयार भएर भविष्यमा यता वेस्ट साइडबाट पनि तपाईँको ल्यान्डेड भयो भने होइन, अब अहिले त हाम्रो वान वे एप्रोच हो, यताबाट इस्ट साइड हो इन्टरनेसनलको लागि, डोमेस्टिक टु वे गर्न सकिन्छ, ठुला जहाजहरू बाहेक डोमेस्टिक टु वे त गर्न सकिन्छ। र त्यही भएर वान वे एप्रोच यो के गर्छ भने भविष्यमा त्यस्तै डिजाइन एयरक्राफ्ट भएर पश्चिमबाट पनि उडान गरेको र ल्यान्डिङ हुने क्रम यदि हुनको निम्ति चाहिँ नि हामीले ट्याक्सीवेलाई केही अगाडि बढाउनु पर्ने हुन्छ होइन। त्यही हिसाबले त्यो फ्युचर प्लानमा चाहिँ हामीले राखेका छौँ त्यसलाई। र फ्युचर प्लानमा हामीले ह्याङ्गर लगायतका कुराहरू पनि राखेका छौँ होइन, किनभने यहाँ यो एकदम एयरपोर्ट बिजी भएको खण्डमा एउटा ह्याङ्गरले नभ्याउन सक्छ, अरू ह्याङ्गरहरूको आवश्यकता पर्दछ। त्यस्तै हामीले यो पुरानो एयरपोर्ट सञ्चालन नभएको अवस्था रहेमा हामीले हेलिप्याड पनि हामीले सोच्नुपर्ने छ। त्यही हिसाबले हामीले एउटा प्लान अध्ययन हामीले करिब करिब टुङ्गोमा हाम्रो अध्ययन पुगिसकेका छौँ र यो निर्णय नेपाल सरकारबाट हुने हो। र तत्कालको लागि चाहिँ नि हामीलाई चाहिँ नि 60 ग्लाइड पाथको लागि 60 रोपनी र यता आयल निगमको लागि करिब 30 रोपनी 90 रोपनी जग्गा पनि हामीलाई काफी पुग्छ।
यो यहाँबाट कुन कुन देशको लागि कति टाइमको फ्लाइटहरू के कसो छ त्यो पनि अलिकति खुलाइदिनुहोस् न।
भने यस्तो छ यो अब यो क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल भने हुनाले 4 घन्टा भनिन्छ होइन, 4 घन्टासम्मको चाहिँ नि उडान फ्लाइट टाइम भएकोहरू यहाँबाट जाने भन्ने कुरा छ। त्यही भएर चाहिँ नि अब यहाँ मेरो विचारमा जहाँसम्म लाग्छ यो नजिकको हाम्रो 4 घन्टाको डिस्टेन्समा रहेका विभिन्न अब क्षेत्र भनौँ अब यस्तै ब्याङ्कक, सिङ्गापुर, इन्डियाका विभिन्न सहरहरू, थाइल्यान्डहरू, कुआलालम्पुर, मलेसिया अनि यता अब खाडी राष्ट्रहरू केही कभर गर्छ होला।
चिनिया कम्पनीले नेपाल सरकारलाई हस्तान्तरण गर्दा पोखराको विमानस्थल 4D स्तरको हुनेछ। सुरक्षा र अरू मापदण्डलाई ध्यानमा राखेर आइकाओले 4D मापदण्ड तय गरेको छ। यो विमानस्थल निर्माण भएपछि पोखराबाट बोइङ 757 र एयरबस 320 जहाज अवतरण र उडान गर्न सक्नेछन्। धावन मार्ग 2500 मिटर लामो र 45 मिटर चौडा तथा टर्मिनल भवन 1400 वर्ग किलोमिटरको हुनेछ। हालसम्म विमानस्थल आयोजनाले ठेकेदार कम्पनीलाई 3.5 अर्ब रुपैयाँ भुक्तानी समेत गरिसकेको छ। तोकिएको समयमा विमानस्थल निर्माण नभए चिनिया ठेकदार कम्पनीले नेपाल सरकारलाई क्षतिपूर्ति तिर्नुपर्ने भएका कारण पनि उसले कामलाई तीव्रता दिएको हो। सबै सरोकारवालाबीच समन्वय हुँदा ठूला आयोजना समयमै सकिने सफल उदाहरण पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलले पेश गर्ने आयोजनाको दाबी छ। तर अन्तिम अन्तिम चरणमा कुनै न कुनै व्यवधान आउने र त्यसले नै आयोजना निर्धारित समयमा नसकिने नेपाली प्रवृत्तिप्रति भने बेलैमा सजग हुन जरुरी छ। हवस् त आजलाई पावर न्युज यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो राख्न सकिनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।